Channel.com.
दर्शकहरू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम कर्मयोगीमा। यो समाजमा प्रत्येक व्यक्तिहरू जन्मिनु मात्र ठुलो कुरो होइन, तर ठुलो कुरो त त्यो हो जन्मिएर आफ्नो नेपाल आमाको लागि र समाजको लागि के दिन सक्छन्, यसले धेरै ठुलो फरक पार्दछ जीवनमा। नेपालको अनाथका लागि शिक्षा नामक संस्था अर्थात् एडुकेसन फर अर्फान्स अफ नेपालका प्रेसिडेन्ट, अध्यक्ष, संस्थापक अध्यक्ष मेरो समीपमा हुनुहुन्छ आङकामी शेर्पा। उहाँ म्याटरहन्स ट्रेक्स एन्ड एक्सपेडिसनका निर्देशक पनि हुनुहुन्छ र विशेष गरेर व्यवसाय साथै समाजसेवा, यो दुईवटा चिजलाई एकसाथ लान सकिन्छ भन्ने उहाँ एउटा उदाहरणीय युवा व्यक्तित्व पनि हुनुहुन्छ। सोलुखुम्बुको अत्यन्त दुर्गम ठाउँ चौरी खर्कमा उहाँले विद्यालय शिक्षा मात्र हासिल गर्ने मौका पाउनुभयो। उहाँले आज 36 जनाभन्दा बढी विद्यार्थीहरूलाई प्लस टूसम्म अध्ययन गर्नको लागि सहयोग गरिरहनु भएको छ Education for Orphans of Nepal संस्था मार्फत। यहाँलाई स्वागत छ दाइ।
धन्यवाद।
हजुर, यसरी समाजको लागि भनेर बाँच्नु भएको छ, जिउनु भएको छ, समाजका अत्यन्त विपन्न परिवारहरूको लागि, विपन्न छोराछोरीहरूको लागि, जो साँच्चै नै 100% भनौँ न होइन, बेसहारा छन्, सहारा बनिदिउँ भनेर लाग्नु भएको छ।
हजुर।
कस्तो महसुस गर्नुहुन्छ?
मलाई तपाईँको अब अहिले आएर यो अनाथ बालबालिकाहरूलाई सहयोग गरेर उनीहरूलाई चाहिँ शिक्षा दिन पाउँदा मलाई अत्यन्त गौरव खुसी लागिरहेछ तपाईँ।
तपाईँले चाहिँ विद्यालय स्तरको शिक्षा पनि तपाईँले लिन पाउनु भएन, त्यो कारणले गर्दाखेरि वास्तवमै त्यो पीडाले, त्यो समस्याले, त्यो चोटले, त्यो अभावले गर्दाखेरि तपाईँले यो एउटा अत्यन्त राम्रो काम गर्ने मौका पाउनुभएको हो भने पनि एकदमै यो सही होला। यदि तपाईँले जिन्दगीमा त्यति धेरै सङ्कट र पीडा नभोग्नु भएको थियो भने सायद यो सेवा गर्ने मन चाहिँ तपाईँको नहुन पनि सक्थ्यो,
नहुन पनि सकिन्थ्यो अवश्य पनि।
समाजको लागि काम गर्ने व्यक्तिहरू धेरै छन्, तर तपाईँले चाहिँ आफ्नो व्यवसाय पनि छ, तपाईँको सामाजिक र व्यावसायिक जीवनलाई चाहिँ ब्यालेन्स, सन्तुलन कसरी गरेर लगिरहनु भएको छ?
तपाईँको अवश्य पनि अब यो दुइटैले म्यानेज गरेर लाने अलिकति टाइम धेरै अलिकति गाह्रो नै हुन्छ, समयको अलिकति प्रभाव गाह्रै हुन्छ तपाईँको। तर त्यसकै बावजुद पनि मैले तपाईँको जसोतसो हुन्छ मैले चाहिँ नि दुइटैले अब मेरो व्यवसायलाई पनि अथवा यतापट्टि मेरो सामाजिक कामलाई पनि मैले निरन्तर रूपमा टाइम मिलाएर सेड्युल बनाएर मैले त्यो अनुसार चाहिँ नि काम गरिरहेको छु तपाईँ।
ती दिनहरूमा तपाईँ अलिकति केही शिक्षाको उज्यालो लिने मन थियो, तर त्यो अवसर तपाईँलाई मिलेन। तपाईँ 13-14 वर्षको उमेरमा मजाले गोराहरूको भारीसहित हिमाल चढ्नुभयो, विभिन्न भारीहरू सकि नसकी तपाईँ हिमालका टाकुरा टाकुरा चढ्नुभयो होइन।
हजुर।
ती पीडादायी दिनहरूले तपाईँलाई खास मानव, दिलदार मानव चाहिँ तुल्याए ती पलहरूले।
मैले चाहिँ शिक्षा लिन नपाएको पीडादायीले नै गर्दाखेरि नै मैले चाहिँ तपाईँको यो सामाजिक काम थालेको हो। एक किसिमले मलाई चाहिँ अब मैले शिक्षा लिन नपाए पनि अहिले चाहिँ मैले चाहिँ एउटा संस्था यो नेपालमा अनाथको लागि शिक्षा संस्थाबाट चाहिँ नि सबै धेरैजसो अनाथ बालबालिकाहरूलाई चाहिँ नि मैले शिक्षा दिन पाइरहेको छु। सबभन्दा मेरो चाहिँ गौरव खुसी चाहिँ त्यही छ तपाईँको।
तपाईँले चाहिँ प्राथमिकता अलिकति हिमाली भेगकाहरूलाई नै राख्नु भएको छ।
स्पेसली हजुर हजुर, एकदम सही भन्नुभयो। मेरो फोकस भनेको स्पेसली तपाईँको रुरल एरियातिरको, रुरल एरियामा भन्नाले अब हिमाली भेगतिर हाम्रो पाहाडतिर चाहिँ नि को बसिरहेको छ त्यस्तै खालको चाहिँ अलिकति शिक्षाबाट अलिकति वञ्चित भएको, त्यस्तो खालको ल्याक अफ एजुकेसन भएको बच्चाहरूलाई नै हामीले स्पेसली टार्गेट गर्ने भनेको त्यस्तै खालको बालबालिकाहरूलाई हो। हामीले त्यो बालबालिकाहरूको चाहिँ तपाईँको भोलिको आउने दिनहरूको चाहिँ तपाईँको उनीहरूको भविष्य उज्यालो होस् भन्ने चाहनाको साथ हामी चाहिँ त्यही टार्गेट गरेर हामी काम गरिरहेछौँ।
तपाईँले दिएका, शिक्षा दिएका ती बालबालिकाहरूले भोलि गएर नेपालका अनाथहरूका लागि शिक्षा भन्ने संस्थालाई कस्तो किसिमको योगदान दिन सक्छन् अथवा तपाईँले अपेक्षा केही पनि गर्नुभएको छैन, के छ यसमा चाहिँ?
अपेक्षा मैले गरेको छैन तपाईँको। हाम्रो अपेक्षामा अब उनीहरूले चाहिँ भोलि उनीहरूको ठाउँमा पुगेर उनीहरूले चाहिँ शिक्षा सम्पन्न भइसकेपछि उनीहरूले गर्ने सहयोग गर्ने अथवा उनीहरूले सोच्ने भनेको उनीहरूको ठाउँमा छ। तर हाम्रो एम, हाम्रो चाहिँ मेरो हाम्रो चाहिँ नि सोच र हाम्रो विचार के हो भनेदेखि तपाईँको त्यो बच्चाहरूको चाहिँ उनीहरूको भविष्य चाहिँ उज्यालो भविष्य होस् भोलिको दिनमा गएर। जुन अहिले चाहिँ नि गुज्रिरहेको चाहिँ नि जिन्दगीहरू उनीहरूको बुवा आमा उनीहरूको परिवारले झेलिरहेको त्यस्तो खालको चाहिँ नि जिन्दगी उनीहरूको चाहिँ नि भोलि आउने दिनमा त्यो खालको लाइफ चाहिँ उनीहरूले सङ्घर्ष गर्न नपरोस् भन्ने चाहिँ हाम्रो मेन गोल चाहिँ तपाईँको त्यही हो।
तपाईँले आफ्नो स्कुल जुन गाउँमा तपाईँ पढ्नुभयो चौरी खर्क, त्यो स्कुलको लागि भनेर तपाईँले 16 रोपनी जग्गा पनि दिनुभयो होइन?
हजुर। हजुर हजुर। त्यो स्कुल तपाईँको स्कुल चाहिँ अब त्यो यसै पनि हाम्रो मेरो जहाँ मेरो चाहिँ जन्मथलो हो, गाउँमा भएको स्कुल हो। त्यो स्कुल चाहिँ तपाईँको विगतको वर्षमा तपाईँको गत वर्ष हाम्रो भूकम्प आएको थियो। भूकम्पले तपाईँको त्यो तहस नहस भएको छ। त्यसपछि गएर तपाईँको त्यो स्कुलमा चाहिँ अब आइन्दा दिनमा चाहिँ त्यो जमिन अर्को फेरि यसको स्थापना गर्ने लायकको भएन। त्यसले गर्दाखेरि तपाईँको त्यो स्कुल अर्को ठाउँमा सार्ने भन्ने खालको चाहिँ नि एउटा कुरा भएको थियो। त्यसले गर्दाखेरि त्यो अरू हाम्रो गाउँमा स्थापना भइरहेको स्कुल किन तपाईँको अर्को ठाउँमा सार्ने, बरु हाम्रो स्कुल त्यो 50औँ वर्ष त त्यो हामीले चाहिँ तपाईँको योभन्दा 3 वर्ष पहिले चाहिँ त्यो स्कुलको गोल्डन जुब्ली पनि मनाएको, हामीले स्वर्ण जयन्ती पनि मनाएको। त्यही कारणले गर्दाखेरि हाम्रो स्कुल बरु तपाईँको हामी जसरी भए पनि यहीँ राखौँ ल, त्यसको निम्ति हामी चाहिँ जे गर्नु कुन तरिकाको सहयोगहरू गर्नुपर्छ हामी बरु जुटेर त्यो सहयोग गरेर हाम्रो स्कुललाई फेरि निरन्तर रूपमा यहीँ राखौँ भन्ने सोचले चाहिँ हामीले त्यो जग्गा चाहिँ स्कुललाई उपयोग गरिदिएको तपाईँको।
ठुला मान्छे हुन्छन्, सम्पन्न हुन्छन्, तर कहिले पनि पछाडि फर्केर हेर्दैनन् कसले उसलाई हुर्कायो, कसले पढायो, कसले मौका दियो।
हजुर।
र तपाईँ चाहिँ जहाँ पुगे पनि मलाई पहिलो शिक्षा दिने, अक्षर चिनाउने स्कुललाई मैले भुल्नु हुँदैन भनेर जिम्मेवारी बोध गर्नुभयो। यस्तो हृदय चाहिँ कसरी आउँदो रहेछ?
यो एकदमै तपाईँले सही कुरा गर्नुभयो। अब यस्तो खालको कुराहरू हिजोको दिनहरूलाई फर्केर हिँड्ने मान्छेहरू कमै मात्रामा हामीले भेटिन्छ। म सबैजनालाई त्यही कुरा भन्छु कि तपाईँको हिजोको दिनलाई चाहिँ कहिले पनि नबिर्सिनु भन्छु। तपाईँले त्यसलाई चाहिँ नि बारम्बार तपाईँले त्यसलाई चाहिँ नि रिमाइन्ड गर्नु पर्दैन। तपाईँले चाहिँ नि महिनामा एकचोटि तपाईँले त्यसलाई रिमाइन्ड गरेर हिजो म कुन स्तरमा थियो, म कस्तो थियो र म कहाँबाट मेरो शिक्षा कहाँबाट हासिल गरेको थिएँ र म कुन तरिकाको थियो र मलाई चाहिँ कसले चाहिँ यस्तो खालको म यहाँ आउनको पछाडि हात चाहिँ कसको थियो, मलाई अपर्च्युनिटी कसले दियो भन्ने खालको त्यस्तो कुरा चाहिँ हामी सबैले एकचोटि सोच्नै पर्छ जस्तो लाग्छ मलाई।
अहिले त अनि सोच्ने चलन हराइसके, हामी अगाडि मात्रै बढ्नुपर्छ, हामी उचाइमा मात्रै पुग्नुपर्छ भन्नेको भिड छ नि दाइ।
त्यो तपाईँको एक किसिमले त्यो पनि त्यो सोचमा भर पर्ने भयो तपाईँको।
धेरै व्यक्तिहरू चक्लेट बाँड्छन्, धेरै व्यक्तिहरू खानेकुराहरू बाँड्छन्, चाउचाउ बाँड्लान्। त तपाईँले जहाँ जहाँ पुग्नुहुन्छ, जुन जुन ठाउँमा पुग्नुहुन्छ, उनीहरूलाई कि कापी कि कलम, पेन्सिल, सिसा कलमहरू तपाईँ बाँडिरहेको देख्छु म। तपाईँका धेरै त्यस्ता तपाईँको वालहरूमा फोटोहरू म हेर्छु। किन तपाईँ खानेकुरालाई भन्दा पनि किताब, कापी, झोला यस्ता कुराहरूलाई फोकस गरेर बाँडिरहनु भएको छ?
तपाईँको खानेकुरा भनेको अवश्य त अब त्यो सिचुएसन हेरेर त्यो र आफ्नो अब आफ्नो आफ्नो विचारधारामा नै फरक पर्ने चिज भयो तपाईँको। कसैले खाना कुरा बाँडिन्छ, उसको चाहिँ नि सोच बेग्लै होला तपाईँको, उसको चाहिँ नि होला अब त्यहाँ चाहिँ नि अलिकति भोकमारी को चाहिँ नि हाहाकार भएको, त्यस्तो अलिकति खानपिनको चाहिँ अभाव भएको त्यस्तो ठाउँमा बाँडिला। तर मेरो सोच चाहिँ त्यो होइन कि तपाईँको कापी र कलम बाँड्नुको त्यसको पछाडि के मेरो मेन उद्देश्य के भनेदेखि अब मैले एउटा अनाथ बालबालिकाहरूलाई चाहिँ नि शिक्षाको निम्ति सपोर्ट गर्छ।
यो समाजलाई सेवा गर्नु भनेको चाहिँ उमेर ढल्केपछि पछि गर्ने हो, रिटायर लाइफमा गर्ने हो भन्ने कतिले भन्छन्, होइन? तपाईँ चाहिँ के भन्नुहुन्छ? अलिकति तपाईँ जवानी अवस्थामा हुनुहुन्छ।
त्यो त्यो एकदमै गलत। त्यो आफ्नो आफ्नो सोचमा फरक पर्ने तपाईँको। अब तपाईँको कतिपयले भन्ने चाहिँ तपाईँको अब कति उनीहरू रिटायर भइसकेपछि टाइम समय प्रशस्तसँग फुर्सद निकाल्ने समयमा मात्रै तपाईँको समाजसेवीमा लाग्ने भन्ने खालको कुरा हो। त्यो खेर लाग्ने पनि तपाईँको बेग्लै खालको समाजसेवी होला तपाईँको उहाँहरूको। तर जुन अहिले मैले गरिरहेको काम भयो, यस्तो खालको संस्थामा तपाईँको इन्भल्भ भएर आफूले चाहिँ यस्तो खालको इम्प्रुभमेन्टहरू ल्याउनको लागि चाहिँ तपाईँको त्यो त हामी जो कोहीले पनि तपाईँको रिटायरमेन्ट हुनु पर्दैन, दिल हुनुपर्छ। दिल भइसकेपछि तपाईँको सबै चिज मिल्छ भन्ने चाहिँ मेरो विश्वास। त्यसपछि गएर त कस्तो भने तपाईँको कन्फिडेन्ट हुनु पऱ्यो आफूमा। त्यसमा तपाईँको मेहनत र लगनशीलता नभइकन त हुँदैन। म गर्छु भनेर मात्र त भएन, सबै चिज जुटाउनु पऱ्यो। त्यसमा पनि आफूमा डिपेन्ड पर्ने। हिजो आफूले चाहिँ कुन तरिकाको चाहिँ नि कामहरू गरेर आइरहेछ, आफू ठिक छ, आफू सही तरिकाले हिँडिरहेछ भने आफूलाई चाहिँ सपोर्ट दिने मान्छे तपाईँको त्यस्तै गरेर निस्किन्छ।
वर्षौँ वर्षसम्म सँगै बसेर सँगै हिँडेर मान्छेले सम्झिन्छ भन्ने छैन अरे, होइन? तर जो व्यक्ति साँच्चै सहयोगी छ, सहृदय छ, अत्यन्त सामाजिक छ, दिलदार छ, त्यो व्यक्तिसँग दुई पल बिताए पनि त्यो जिन्दगीभर सम्झिरहन्छ अरे, याद भइरहन्छ अरे त्यो व्यक्तिको, होइन? तपाईँ त्यही व्यक्ति हुनुहुन्छ जसले तपाईँसँग दुई पल बिताए पनि धेरैले स्मरण गरिरहन्छन्, हृदयमा सजाएर राख्छन्। प्रत्येक नेपाली, सबै युवाहरू, नेपालीहरू यस्तो हृदयमा बस्न लायकका छन् जस्तो लाग्छ?
अवश्य पनि तपाईँको यो अब प्रकृतिले बनाएको चिज भएर तपाईँको सबैजना सबै व्यक्ति एकै नासका पनि हुँदैन, सबैजना तपाईँको एउटै स्वभावका पनि हुँदैन। अघि तपाईँले भन्नुभएको जस्तो अब जो व्यक्ति चाहिँ हामीसँग चाहिँ नि बिसौँ वर्ष साथीभाइ भएर चाहिँ नि बिताएको हुन्छ, उसँग रिलेसन राख्नु र जो मान्छे स्वच्छ भावनाले चाहिँ नि तपाईँको स्वच्छ दिल भएको मान्छेसँग 1-2 घन्टा मात्रै चाहिँ नि उसँग कुराकानी गरेर गरी उसलाई चाहिँ नि जिन्दगीमा नबिर्सिने खालको एउटा सम्झना गर्न लायकको मान्छे बनिन्छ भने चाहिँ त्यो एकदमै सही कुरा हो। लाइफ सर्भाइभ गर्नको लागि त्यति सजिलो थिएन। आजभन्दा तपाईँको 25 वर्ष, 20-25 वर्ष, 25 वर्ष पहिले र आजलाई कम्पेयर गरेर हेर्ने भनेदेखि त्यो त्यतिखेरको जीवन मेरो लागि अन्धकारै थियो तपाईँको। एक किसिमले तपाईँको मलाई चाहिँ कस्तो भने शिक्षाबाट चाहिँ अलिक वञ्चितै भयो। त्यसपछि गएर तपाईँको प्रोफेसनको कुरा गर्दा पनि अब सही बनेको जस्तो पेसाहरू नमिल्ने नभएको त्यो। तर एउटा गर्वको कुरा चाहिँ के छ भनेदेखि आफू इमान्दारिता भएर आफूले चाहिँ स्ट्रगल त्यही तरिकाले गऱ्यो भनेदेखि त्यसको मेहनतको फल चाहिँ अवश्य पनि पाइँदो रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु। तपाईँ आजभन्दा 20-25 वर्ष, 23, 27 वर्ष पहिले चाहिँ म चाहिँ एज अ ट्रेकिङको चाहिँ नि यो टुरिस्टहरूको चाहिँ बढिया भएर पनि हिँडेको थियो सुरुमा। तर आज आएर चाहिँ आजभन्दा तपाईँको 9 वर्ष पहिले अब 2008देखि चाहिँ मैले चाहिँ आफ्नै एउटा ट्रेकिङ कम्पनी पनि इस्टाब्लिस गरेको छु। त्यसको म प्रबन्ध निर्देशक पनि म आफै भयो। त्यो पनि तपाईँको मेरो एउटा ठुलो सफलता मिलेको भन्नु पऱ्यो तपाईँको। त्यसलाई हेर्दाखेरि त्यही कारणले मैले जहिले पनि म तपाईँको बितेका दिनहरूलाई फर्केर हेर्ने, एकचोटि फर्केर हेरौँ भन्ने चाहिँ सन्देश सबैलाई भन्न चाहन्छु तपाईँको। त्यसको तुलनामा आजभन्दा 20 वर्ष पहिलेको तुलनामा आज म धेरै नै खुसी छु तपाईँको। जुन मैले गरेको कामको त्यो फलहरू भयो, त्यसको चाहिँ मेहनत गरेको, त्यसको जुन मेहनत गरेको त्यसको चाहिँ नि बेनिफिटहरू पाउँदाखेरि म धेरै नै खुसी आभारी छु तपाईँको।
ठुला मान्छेभन्दा पनि असल मान्छेको यो समाजलाई खाँचो छ, जरुरी छ, होइन?
हजुर।
त्यो असल मानवभित्र तपाईँ पर्नु भएको छ। धेरै धेरै धन्यवाद छ तपाईँले आफ्नो तर्फबाट जुन कार्यहरू गरिरहनु भएको छ, मेरो व्यक्तिगत तौरबाट, हाम्रो कार्यक्रमको तर्फबाट पनि, र आगामी दिनमा पनि यसरी नै तपाईँका समाजका लागि तपाईँले जुन समय दिइरहनु भएको छ, निरन्तर रूपमा दिइरहनुहुन्छ भन्ने पुरा विश्वास छ। यो समयको लागि धेरै धेरै धन्यवाद दाइ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले मेरो चाहिँ नि संस्थाको बारेमा, मेरो व्यक्तिगत जीवनको बारेमा चाहिँ दुई शब्द राख्न चाहिँ नि मौका दिनुभयो। तपाईँलाई पनि।